बाजुराको हिमाली गाउँपालिका वडा नम्बर ६ बोल्डिक एक गाउँमा रुघाखोकी प्रकोपकै रुपमा देखिएको छ। एक सातादेखि फैलिएको भाइरल रुघाखोकीका कारण गाउँ नै प्रभावित बनेको छ। गाउँ नै प्रभावित हुने गरी रुघाखोकी फैलिएका कारण जिल्ला स्वास्थ्य कार्यालयले भने मौसम परिवर्तनको असर मात्रै भनेको छ। रुघाखोकीका बिरामी बढ्दै गएपछि उक्त वडाका विद्यालय बन्द भएका छन्। थप जानकारी लिन्छौँ। बाजुरा स्थित टिभी जर्नलिस्ट मिनेन्द्र शाही यतिखेर हुनुहुन्छ। निमेन्द्र,
हजुर स्मृति,
जुन हिसाबले त्यहाँ सम्पूर्ण विद्यालयहरू यतिखेर बन्द भइसकेको समाचार पाएका छौँ, रुघाखोकी एक साता भइसक्यो, त्यहाँका गाउँका स्थानीयहरू प्रभावित भएका छन्, धेरैलाई रुघाखोकी लागेको छ भनिएको छ। यसबारेमा त्यहाँको स्थानीय स्वास्थ्य केन्द्रबाट केही जानकारी आएको छ?
पछिल्लो समय हामीले रिपोर्टिङ गरेको बेला रुगाखोकीले मान्छेहरू प्रभावित भएका छन् भन्ने मात्र थियो। अहिले थप जानकारी आउँदा रुगाखोकीका कारण दुईजनाको मृत्यु भएको छ भन्ने छ। हिमाली गाउँपालिकाका छिमेकी अन्य गाउँपालिकाहरूमा रुगाखोकी फैलिएको छ, जसका कारण स्वामी कार्तिक गाउँपालिका वडा नम्बर 1 जोरुका 90 वर्षीय बलबहादुर रावलको मृत्यु भएको छ। त्यसै गरी सोही गाउँका 55 वर्षीय पेरमा कणाराको मृत्यु भएको जानकारी आएको छ। स्मृति,
अहिले कस्तो किसिमको रुघाखोकी हो यो? भाइरल रुघाखोकी ज्वरो मात्रै आएको हो रुघाखोकी? अब एकातर्फ चीनमा कोरोना भाइरसको प्रकोप पनि भइरहेको यो अवस्थामा चाहिँ त्यहाँको बाजुराबाट यहाँले त्यहाँका स्वास्थ्य कर्मीहरूसँग अथवा स्वास्थ्य केन्द्रहरूमा गएर बिरामीहरूको तथ्याङ्क लिइरहँदाखेरि र यसबारे जानकारी लिँदाखेरि चाहिँ औपचारिक रूपमा केही भनिएको छ? यो कस्तो किसिमको रुघाखोकी अहिले यो कुन किसिमको भाइरल फैलिएको हो?
खास गरी अघिल्लो महिनाभरि पाँचौं पटकसम्म कन्टिन्यू हिउँ आएका कारणले बाजुरा जिल्ला हिमाली जिल्ला हो र हिमपात नियमित भएका कारणले चिसो बढेको थियो। चिसो बढेका कारण यो भाइरल रुगाखोकी हो भन्ने आएको छ र त्यसका लागि हिमाली गाउँपालिकाको हकमा बरोबर त्यहाँ भएका स्वास्थ्य संस्थाहरूका कर्मचारीहरू सम्बन्धित जहाँ रुगाखोकी फैलिएको भन्ने छ धुलाचौरमा त्यहाँ खटाइएका छन् र उनीहरू उपचारमा खटिरहेको अवस्था छ। र सदरमुकाम मार्तडीबाट एकजना डाक्टर र दुईजना अन्य स्वास्थ्य कर्मीको टोली हिजो मात्र प्रभावित क्षेत्रमा हिँडेको जानकारी छ र त्यहाँका लागि औषधिका लागि हिमाली गाउँपालिकाले 83 कार्टुन औषधि नेपालगञ्जबाट मगाएको छ। सदरमुकाम मार्तडीबाट धुलाचौर जानका लागि जो हिमाली गाउँपालिका छ त्यो हुम्ला र मुगुको सिमानासँग जोडिएको गाउँ हो। यहाँबाट हिँडेर जाँदा 2 दिनको पैदल दूरीमा रहेको छ।
अहिले
त्यसै गरी यता स्वामी कार्तिक गाउँपालिका पनि कालीकोटको बोर्डरसँग जोडिएको ठाउँ हो र त्यहाँ दुईजनाको मृत्यु भएको छ। यो भाइरल रुगाखोकी भन्ने आधिकारिक रूपमा जिल्ला स्वास्थ्यले भनेको छ भने त्यहाँ गएका स्वास्थ्य कर्मीहरूले परीक्षण गरिसकेपछि के हो भन्ने कुरा आज बेलुकासम्म आइसक्ने कुरा छ। स्मृति,
जुन औषधि मगाइएको छ, जति मात्रामा जुन परिमाणमा औषधि मगाइएको छ, त्यहाँको प्रशासनले सम्बन्धित निकायले चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यसले नै काम गर्छ अथवा के छ? जस्तो प्रशस्त मात्रामा मनग्गे उपलब्ध हुन सकेको छ कि छैन?
जसरी हामीले अगाडि रिपोर्टिङ गरेका थियौँ र एक गाउँमा मात्रै प्रभावित छ भनिएको थियो, त्योभन्दा अहिले पछिल्लो चरणमा अन्य गाउँहरूमा पनि फैलिने खालको डर देखिएको छ र अरू मान्छे मरिरहेका रिपोर्टहरू आइरहेको छ। यसले गर्दा त्यति औषधिले पर्याप्त औषधि हो भन्न सकिने अवस्था देखिँदैन।
हुन्छ, हस्, हामी पुनः यहाँलाई साँझ सम्पर्क गर्नेछौँ। यतिखेर बाजुराको हिमाली गाउँपालिका वडा नम्बर ६ र त्यस आसपासका केही क्षेत्रमा रुघाखोकीको प्रकोप बढेको छ र रुघाखोकीकै प्रकोपको कारणले गर्दाखेरि एकजना 90 वर्षीय र एकजना 55 वर्षीय दुईजनाको मृत्यु भएको समाचार हामीलाई प्राप्त भएको छ भने त्यहाँको स्थानीय विद्यालयहरू भाइरल छिटो मात्रामा फैलिन तीव्र गतिमा फैलिएपछि यतिखेर बन्द गरिएको छ। विद्यालयहरू बन्द भएको अवस्था छ भने सम्बन्धित निकायले त्यहाँ आवश्यक चिकित्सकको टोली पठाएको छ। चिकित्सकको टोलीले आज थप जानकारी दिने बताइएको छ।